हेलो, सबैजनालाई स्वागत छ है मेरो युट्युब च्यानलमा। योभन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ सब्स्क्राइबर कसरी बढाउने भनेर। कतिजनाले यो भिडियो हेरेर सपोर्ट गर्नुभयो, सबैजनालाई धन्यवाद छ। मेरो चाहिँ 1400 सब्स्क्राइबर भएको छ र यो 1400 सब्स्क्राइबर कसरी भयो र तपाईहरूले पनि चाहनुहुन्छ भने कसरी बनाउन सक्नुहुन्छ भनेर मैले यो भिडियो बनाउँदैछु। सुरुदेखि अन्तिमसम्म राम्ररी हेरिदिनु होला। सुरुमा मैले त्यो भिडियो, पहिलो भिडियो बनाउँदा चाहिँ एउटा टिमवर्क गरौँ, हामी जतिजना चाहिँ भर्खर भर्खर सुरु गरेको थोरै सब्स्क्राइबर भएकोहरू छौँ, हामीले चाहिँ एक आपसमा सपोर्ट गरेर एक आपसको भिडियोलाई हेरेर च्यानललाई सब्स्क्राइब गर्दै सेयर गर्दै जाउँ भनेर बनाएको थिएँ। 250 सब्स्क्राइबर पुगेको थियो। त्यसपछि मेरो सब्स्क्राइबर रोकियो। अनि सब्स्क्राइबर रोकेपछि चाहिँ कस्तो भयो भने अब सबैजनाले नहेरेर पनि अब सब्स्क्राइब नगरिदिने, अब त्यो भाइरल कुरालाई मात्रै हेर्ने हुन्छ। तपाईँ हामी जस्तो भर्खर भर्खर सुरु गरेकोहरूलाई त अब चासो हुँदैन सबैले, तर सबैजना त्यस्तो हुँदैन नि त। अनि मैले चाहिँ के गर्न थालेँ भने एउटा ओरिजिनल जुन एउटा भाइरल भिडियोलाई चाहिँ लिएर त्यसमा चाहिँ मैले ग्रिन सर्ट भिडियो बनाएँ, आफ्नो फेस मात्रै राखेर भिडियो बनाएँ होइन। अनि त्यो भिडियो बनाएँ, पहिलो भिडियो बनाउँदाखेरि लगभग लगभग 3K आयो, त्यसपछि 40K आयो, त्यस्तो गर्दै भ्युवर्सहरू बढ्यो क्या। अनि भ्युवर्सहरू बढ्ने बित्तिकै सब्स्क्राइबर पनि अटो बढ्न थाल्यो। अनि त्यसै गर्दा गर्दै गर्दा गर्दै मैले भिडियो हाल्न छोडिनँ होइन, त्यो भिडियो काट्दै हाल्न छोडिनँ। अनि सब्स्क्राइबर पनि बढ्दै बढ्दै जाँदाखेरि अहिलेसम्मको 3 महिनाभित्रमा 1400 सब्स्क्राइबर भयो मेरो। तर यसमा पछि कस्तो खालको युट्युबबाट चाहिँ फेरि कस्तो खालको एउटा नियम आयो भने अबदेखि यो अरूको ओरिजिनल भिडियो काटेर हालेर चाहिँ नहुने, त्यो गर्न नपाउने, अनि एआईबाट बनाएको भिडियोहरू त्यस्तोहरू चाहिँ हाल्न नपाउने भयो क्या। त्यस्तो भिडियो त्यही मात्रै हालेको छ भने चाहिँ डिलिट पनि भयो, कतिजनाको डिलिट पनि गरिदियो। मेरो अब युट्युबै उड्ला जस्तो भयो नि त, त्यस्तो हालेको थियो। तर छोटो छोटो भिडियोहरू मैले आफ्नो ओरिजिनल भिडियो पनि हालिरहेको थिएँ। अनि पछि मेरोमा चाहिँ मेसेज आयो, जुन त्यो अरूको भिडियो काटेर हालेको छ त्यो भिडियो चाहिँ सबै युट्युबबाट हटाइएको छ, अनि ओरिजिनल भिडियोहरू मात्रै छ बाँकी, अबदेखि चाहिँ ओरिजिनल भिडियो मात्रै हाल्नु भनेर चाहिँ मेसेज आयो। धन्न मेरो उडेन, युट्युब च्यानलै चाहिँ उडेन। अब तपाईँहरू पनि सब्स्क्राइबर बढाउन चाहनुहुन्छ भने अब त्यसरी काटेर बनाउँदा चाहिँ कस्तो टाइपले बनाउनु चाहिँ मिल्ने भयो भने आफ्नो ओरिजिनल भोइस राखेर, ओरिजिनलै फेस राखेर, भन्नुको मतलब चाहिँ जुन भिडियो काटेर हाल्नुभयो त्यसमा तपाईँको आफ्नो ओरिजिनल भिडियो पनि हुनु पर्यो अनि ओरिजिनल भोइस पनि हुनु पर्यो क्या। अनि त्यो टाइपले चाहिँ गऱ्यो भने चाहिँ फेरि त्यो उड्दैन। र सब्स्क्राइबर बढाउने भए चाहिँ त्यसरी पनि बढाउन सक्नुभयो। अब हुन त सबभन्दा राम्रो कुरा त तपाईँ हामी एक आपसमा सपोर्ट गरेर टिमवर्क गरेर गइयो भने चाहिँ राम्रो हुन्छ। कि त भाइरलै भिडियोहरू हुनु पर्यो, त्यो भन्ने कुरो त पछि हाम्रो पनि राम्रो हुँदै गयो भने त बढ्न सक्छ नि त, अरूको जस्तै हामी पनि अगाडि बढ्न सकिन्छ। तर सुरुवातमा त हामीलाई गाह्रो हुन्छ नि त। अनि त्यसको लागि चाहिँ हामी एक आपसमा टिमवर्क गरेरै गएको चाहिँ राम्रो हुन्छ, एक आपसमा सपोर्ट गर्दै गएको। तर तपाईँहरूलाई सब्स्क्राइबर चाहिएको छ भने चाहिँ त्यो टाइपले पनि सब्स्क्राइबर चाहिँ बढाउन सक्नुहुन्छ है। यदि तपाईँहरू पनि त्यसरी बढाउन चाहनुहुन्छ भने अब त्यो पुरै त्यो भिडियो मात्रै काटेर त हुँदैन, तर आफ्नो ओरिजिनल फेस राखेर ओरिजिनल भोइस राखेर गर्नुभयो भने चाहिँ तपाईँहरूको पनि सब्स्क्राइबर बढ्न सक्छ। तर त्यसबाट तपाईँ हामीलाई घाटा चाहिँ के हुन्छ भने त्यो ओरिजिनल भिडियो मन पराउनेले चाहिँ सब्स्क्राइब गर्छ, अनि त्यो भिडियोलाई मात्रै उसले सब्स्क्राइब गर्छ, त्यो मात्रै हेर्छ। पछि जब हाम्रो ओरिजिनल भिडियो हालेपछि चाहिँ उसले हामीलाई चिन्दैन नि त, त्यो भिडियोलाई पो चिन्छ, हामीलाई त राम्ररी चिन्दैन र हाम्रो चाहिँ भ्युवर्सहरू नबढ्न नि सक्छ। घाटा चाहिँ त्यसबाट छ र टिमवर्क गर्न चाहिँ नछोड्नु होला। धन्यवाद।